छन्। तपाईँहरूलाई याद होला, 61 सालमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा उनले पनि चुनाव घोषणा गरेका होइनन्, तर त्यो चुनाव के सही मनसाले गरिएको थियो? हामीले किन त्यसलाई बहिष्कार गर्यौँ? किन त्यसलाई ध्वंस पारेर हामीले राजतन्त्रको अन्त्य गर्यौँ? हिजो पञ्चायती व्यवस्थामा पनि त चुनावहरू हुन्थे, तर त्यो चुनाव जनतालाई भुलाउनको निम्ति, आफ्नो तानाशाहीलाई ढाकछोप गर्नको निम्ति, लोकतान्त्रिक अधिकार निषेध पार्नको निम्ति थियो।
ज्यादा जनता भएको उता गेलै कि न त कार्यक्रम
त्यसैले हामीले त्यति बेला त्यो चुनावमा भाग
दूर दूर से जाना छौ ना,
4 बजे
लिँदैन थियो। यहाँ तपाईँलाई थाहा छ, हामीले अहिले त नयाँ नयाँ प्रविधि आइसक्यो।
महदेवा से लेका, झुरकिया से लेका, बड़डंगा से।
मुसा मार्नको निम्ति मुसालाई खोरमा पार्नु छ भने भित्रपट्टि अलिकति खाना राखेर अनि उसलाई चाहिँ त्यो पासोमा पार्ने गरिन्छ। त्यसरी बाघलाई तपाईँले खोरमा पार्नु छ भने थोरै मासुको टुक्रो देखाएर बाघलाई चाहिँ खोरमा पारिन्छ। अहिले केपी ओलीले त्यसरी नै चुनावको नक्कली एउटा अजेन्डा अगाडि सारेर, नक्कली चाहिँ एउटा आश्वासन दिएर तपाईँ हामीले आन्दोलनलाई भुत्ते पार्ने र हुँदै नभएको चुनावको आश्वासन दिएर तपाईँ हामीलाई चाहिँ भुलाउने, सुताउने उनले जमर्को गरेका छन्। कल्पना गर्नुहोस् त, जुन मान्छेले दुई तिहाई नजिकको बहुमत प्राप्त गर्यो, 2 वर्षसम्म माथो मार्न सकेन, भ्रष्टाचार गर्नेदेखि बाहेक कुनै पनि उल्लेखनीय काम गर्न सकेन, त्यो मान्छेले फेरि चुनाव गराउँछ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ? कम्युनिस्ट पार्टी दुई फाट भइसकेको छ। हिजो त्यति बेला दुईटा माओवादी र एमाले मिलेर जनताले लागेको थियो। म पनि माओवादी पृष्ठभूमिमा आएको मान्छे, मलाई एमाले धेरै पर पुगेको थियो र केपी ओली भनेका अत्यन्त यो आन्दोलनमा स्खलित भइसकेका, पतित भइसकेका पात्र हुन् भन्ने हामीलाई थाहा थियो। तैपनि धेरै जनतालाई लाग्यो दुईटा कम्युनिस्ट पार्टी मिलेपछि केही गर्छन् कि भनेर भोट दिएका, दुई तिहाई बहुमत दिएका थिए। तर के हो, त्यत्रो अवसर खेर फाल्ने मान्छेले अब त्यो नेकपा चोइटा चोइटा परेको नेकपाले फेरि दुई तिहाई बहुमत प्राप्त गर्नेवाला छ छैन। त्यसो भएपछि केपी शर्मा ओली जसले पुरै खुफिया यन्त्र आफ्ना आफ्ना राखेका छन् र त्यो उनले चुनाव गराउलान्, आफै हार्ने चुनाव, आफै बतासा हुने चुनाव उनले गराउँछ। त्यसले त्यो भ्रममा तपाईँ हामी नपरौँ। मान्नुहोस् कथम कदाचित उसले हुनसेन भन्ने क्याम्बोडियाको एउटा शासक छन्, उनले वर्षौँदेखि 30 वर्ष जति भइसक्यो, उसले बेला बेलामा चुनावको नाटक गर्छन् र जम्मै शासन यन्त्र निर्वाचन आयोगदेखि लिएर सबै आफ्नो हातमा छ। अनि उनले चाहेका मान्छेहरू दुईजनालाई जिताइदिन्छन् र अनि जम्मै आफै जित्छन् र चुनाव चाहिँ गरा जस्तो गर्छन्, सधैँ आफ्नो सत्तामा आउँछन्। अनि केपी ओली जसले दुई तिहाई बहुमत त्यसै खेर फाल्यो, त्यो मान्छेले फेरि चुनाव गरायो भने उसले राम्रो मान्छेको चुनाव गर्ला? उसले त कसरी फेरि पनि क्याम्बोडियाको हुनसेनको जस्तो चुनाव गराएर आफ्नै अगाडि आउने काम गर्न सक्छ। त्यसलाई तपाईँ हामीले त्यो बेवकुफ भएर, लाटो भएर सहन गर्न मिल्छ? र अर्को कुरा, जब संविधानमा साथीहरू भनिसक्नु, मान्य उपेन्द्र यादवजीले आफ्नै कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ, यो त संविधानमा कहीँ पनि यो प्रतिनिधि सभा विघटन गर्ने प्रावधान छैन। म आफै संवैधानिक समितिको सभापति थिएँ। त्यो किन हामीले त्यो प्रतिनिधि सभा विघटन नहुने प्रावधान राख्यौँ भने 47 सालको संविधान भले त्यो राजाबाटै जारी भएको थियो, त्यो संविधान चाहिँ बेलायतको जस्तो जसलाई वेस्टमिन्स्टर प्रणाली भनिन्छ, संसदीय व्यवस्था थियो। हो, त्यो प्रणालीमा चाहिँ प्रधानमन्त्रीले चाहेको बेलामा, बहुमत प्राप्त प्रधानमन्त्रीले चाहेको बेलामा आवश्यक ठानमा भने प्रतिनिधि सभा विघटन गरेर चुनावमा जान सक्छ भन्ने परम्परा हुन्थ्यो। तर त्यसलाई पनि बेलायतले समेत 2011मा उनीहरूले पनि नयाँ व्यवस्था गरेर अब दुई तिहाई बहुमत, संसदको दुई तिहाई बहुमतले चाहेमा अथवा त्यो संसदबाट अर्को सरकार बन्ने भएन भने मात्रै संसद विघटन गर्ने भन्ने संसदीय व्यवस्थाको आमा मानिने बेलायतले समेत त्यसो गरिसक्यो। हाम्रो सन्दर्भमा त 47 सालको संविधान अनुसार 3 चोटि संसद विघटन गरियो। कुनै पनि सरकारले कार्यकाल 3 वर्षभन्दा बढी कार्यकाल पुरा गरेन। पहिले गिरिजाप्रसाद कोइराला, त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउवा। त्यसैबाट पाठ सिकेर हामीले अब प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म त्यसलाई विघटन गर्न पाइँदैन भनेर लामो छलफल गरेर धारा 76 हामीले लेखेका हौँ। अहिले सुभाष नेपालजीको चाहिँ भिडियो टेपको बडा चर्चा भइरहेको छ, उहाँ बडो चुप लगाएर बसिराख्नु भएको छ। चुप नलागे त फेरि केपी ओलीले टुपी समात्छ भन्ने उहाँलाई थाहा छ, तर उहाँको भिडियो उहाँले भनिसक्नु भएको छ, यो संविधान अन्तर्गत त।
प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। अब उहाँका जुन कानुनी सल्लाहकार महान्यायाधिवक्ता अवधि खरेलजी हो, उहाँको भिडियो टेप पनि हिजो फेरि बाहिर आएको छ, उहाँले पनि त्यही भन्नुभयो, यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन गर्ने ठाउँै छैन। हिजो मात्रै 4 जना प्रधान न्यायाधीशहरूले भनिसक्नुभयो यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन गर्ने ठाउँै छैन। यथार्थ यही हो, किनकि लेख्ने बनाउने मान्छे त हामी हौँ नि। संवैधानिक समितिको सभापतिको नाताले सबै कुरा अन्त्यमा आएर त्यहाँ छलफल हुन्थ्यो र म यही प्रावधान अनुसार हामीले त्यो राखेका छौँ। त्यसैले सबैले प्रश्न रहनुहोस्, संविधानमा कुनै ठाउँ छैन। त्यसैले संविधानको त्यो ठुलो पाना नै च्यातेर फ्याँकियो भने अनि के हुन्छ? त्यो संविधान काम लाग्छ? तपाईँको टाउको हाम्रो विधि त सबभन्दा महत्त्वपूर्ण यही हो नि। यसलाई ठुलो घनले हानेर मूर्छित पारिदियो भने शरीर त अलिक चलेको जस्तो त देखिन्छ, तर त्यो मान्छेले काम लाग्दैन। ब्रेन डेथ भइसकेपछि मान्छे मर्छ, घट्टे मान्छेले बुझ्दैन। ब्रेन डेथ भएको अलिअलि चलेको जस्तो देखिन्छ, भेन्टिलेटरमा हालेर केही समय त्यहाँ निश्चित पनि मर्छ। अहिले भएको त्यस्तै उसले यति ठुलो घन संविधानमाथि प्रहार गर्यो, मूर्छित भयो, कोमामा गइसक्यो भने यसलाई भेन्टिलेटरमा हालेर आश गरेर बस्ने हो कि अरू कुनै तरिकाले यसलाई चाहिँ फेरि हामीले यो जुन गलत काम गर्ने मान्छे छ यसलाई दण्डित गरेर यो संविधानलाई फेरि नयाँ ढङ्गले हामीले सुचारू गर्ने हो। अबको विकल्प यो हो। त्यसैले संसदको चुनाव हुन्छ, यो सामान्य लोकतान्त्रिक प्रक्रिया हो भन्ने क्रममा कोही नपर्नु होला। खास गरी संसदीय व्यवस्थालाई मात्रै लोकतन्त्र भन्ने हाम्रो एउटा विज्ञापन आउँछ नि, चिसो भनेकै कोका कोला भन्ने एउटा विज्ञापन आउँछ। यो कोका कोला मात्रै चिसो हो। हाम्रा काङ्ग्रेसका साथीहरू लोकतन्त्र भनेकै संसदीय व्यवस्था भन्नु, त्यो संसदीय व्यवस्था पनि बेलायतको जस्तो संसदीय व्यवस्था भन्नु, बाँकी हाम्रो संविधान त्यो होइन, त्योभन्दा माथि उठेको व्यवस्था हो। यहाँ प्रतिनिधि सभा जनताका प्रतिनिधि नै सार्वभौम सत्ता हुन्, किनकि नेपाली इतिहासमा पहिलोचोटि हामीले हाम्रो संविधान भले त्यो त्रुटिपूर्ण अपूर्ण भए पनि नेपाली जनता, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता त्यो संविधान जारी गरेका छौँ भनेर हामीले लेखेका छौँ। त्यसैले त्यो भनेको, त्यो थलो भनेको सार्वभौम सत्ताको प्रयोग गरेको थलो भनेको जनताको चुनिएको प्रतिनिधि सभा हो। त्यसैले त्यसको प्रहार गरिसकेपछि यो संविधान जिउँदो छ भनेर तपाईँले ठान्नु हुँदैन। एउटा ठाउँमा पहिरो गइसकेपछि तपाईँले थाहा छ गाउँठाउँमा बस्ने साथीहरू, ठुलो एउटा ढुङ्गो पहरोमाथि चाहिँ पहाड बसेको हुन्छ, त्यो पहरो ढल्यो पहिरो गएपछि के हुन्छ? त्यो ढल्ने बित्तिकै त्यहाँनिर मुढो माथिको सबै पहिरो गएर जान्छ। त्यसले प्रतिनिधि सभा भङ्ग भइसकेपछि अब यसलाई तपाईँले नयाँ ढङ्गले नयाँ विधि खोजेर म अहिले पछि आउँछु, त्यो गर्न सकिएन भने यो संविधान ढल्छ। त्यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका सबै उपलब्धि गुम्छन्। तपाईँहरूले 70 वर्ष सङ्घर्ष गरेर सिंह पुस्ता लगाएर लडेर ल्याएको उपलब्धि त्यो गुम्दाखेरि तपाईँ हामी चुप लागेर बस्नु मिल्छ? मिल्दैन। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो सपना शान्ति, सुशासन, समृद्धि हुँदा हुँदै पनि त्यसको निम्ति त्यसको आधार भनेको जनताको अधिकार सम्पन्न सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा नै हो र त्यसको जगेर्ना, त्यसको रक्षा र त्यसको रक्षा गर्ने संविधान हामीले कायम गर्न नसकेसम्म हाम्रा अन्य उपलब्धिहरू प्राप्त गर्न सकिन्न। त्यसैले दाजुभाइ दिदीबहिनी, यो विषयमा कति किन्तु परन्तु केही नगरिकन तपाईँ हामीले यसलाई बुझ्न जरुरी छ। यसैको निम्ति नै जनता समाजवादी पार्टी, किनकि यो पार्टीले वास्तवमा आन्दोलनहरूको सबभन्दा उच्च संश्लेषण यही हो। जनयुद्धको आधार, मधेस विद्रोहको धार, काङ्ग्रेसभित्रको चाहिँ एउटा अग्रगामी प्रवृत्तिको धार, एमाले भित्रको एउटा समावेशी र सहभागितामूलक लोकतन्त्र सङ्घीयताको पक्षधर धार, यी सबै मिलेर जनता समाजवादी पार्टी बनेको हुनाले यो आन्दोलनको उपलब्धिलाई जोगाएर थप उपलब्धिको निम्ति लड्ने कार्यभार हाम्रो काँधमा छ। त्यसैको निम्ति हामीले यो पहल गरेका छौँ। यसलाई यही गम्भीरतापूर्वक तपाईँले बुझ्नुपर्छ र खास गरी जनता समाजवादी पार्टीका नेता कार्यकर्ता र यो संविधान र लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका पक्षधर सबै साथीहरू, सबै आम समुदायले यति बेला यसको पक्षमा, यसको रक्षामा हामी उत्र्नै पर्छ। म यहाँसँग आग्रह गर्न चाहन्छु।
अब प्रश्न उठ्छ कसरी यसलाई कसरी बचाउन सकिन्छ त? अब मूर्छित भइसक्यो संविधान, यसलाई बचाउने तरिका के छ? यो कोमामा परेको संविधानलाई फेरि पूर्णतर्फ सुचारू गर्ने तरिका के छ भन्दा एउटा तरिका भनेको सर्वोच्च अदालतमा त्यो चाहिँ संविधान र कानुनको व्याख्या गर्ने अधिकार हामीले संविधान अन्तर्गत नै सत्य सिद्धान्त अनुसार नै हामीले सर्वोच्च अदालतले दिएका छौँ। सर्वोच्च अदालतले यो संविधानको मर्म अनुसार फैसला गरेर त्यो जुन असंवैधानिक कलम छ त्यसलाई सच्याउने र प्रधानमन्त्री र राष्ट्रपतिको जो निर्णय छ त्यसलाई खारेज गर्ने एउटा सजिलो उपाय यो हुन सक्छ। तर तपाईँले देखिराख्नु भएको छ केपी शर्मा ओलीको जुन सर्वसत्तावादी प्रवृत्ति हो, त्यही कारणले गर्दा उनले एउटा स्वतन्त्र न्यायालयमाथि पनि प्रश्न हस्तक्षेप गरेको तपाईँ हामी देखिरहेका छौँ। नत्र एउटा देशको प्रधानमन्त्रीले अदालतमा पेसिदा गइसक्यो, अब अदालतले त्यो चाहिँ संसदको पुनर्स्थापना गर्नै सक्दैन, गर्दै गर्दै भन्नुको अर्थ के हो? त्यो सिधै अदालतलाई धम्की हो। तपाईँले देखिराख्नु भएको छ अदालतमाथि पनि कार्यकारी उठान पर्ने गरेको छ। त्यसैबाट प्रश्न भएर हामीले सतर्क गराउनुको निम्ति चारजना पूर्व न्यायाधीशहरूले हिजो वक्तव्य जारी गरेको हुनुपर्छ। त्यसैले अदालतले यसलाई पुनर्स्थापना गर्दैनौँ अर्थात् प्रधानमन्त्री राष्ट्रपतिको गलत कलम असंवैधानिक कलम खारेज गर्दैनौँ, सबभन्दा सजिलो बाटो। तर त्यसैको निम्ति पनि तपाईँ हामी कराएनौँ, चिच्याएनौँ, सजग गराएनौँ, जनताले छोड्नुवाला छैन। मान्य न्यायालयले प्रश्न गर्नुभयो जस्तै यो चाहिँ सरकारको अदालत भन्दा, राज्यको अदालत भन्दा जनताको अदालत, सडकको अदालत बलियो हुन्छ, उच्च हुन्छ, शक्तिशाली हुन्छ भन्ने सन्देश तपाईँहरूले दिनु छ। त्यस अर्थले पनि त्यसो हुन सक्यो भने अदालतले पनि फैसला गर्न सक्ला, थोरै आशा गरौँ, तर ढुक्क हुने अवस्था छैन। त्यसैको निम्ति पनि तपाईँ हामीले सडक लडाइँ आवाज हामीले दिइराख्नुपर्छ।
Max, max, max. नहीं नहीं, ये नहीं, ये मास्क ये नहीं निकल।
अर्को बाटो भनेको त्यो असंवैधानिक ढङ्गले राष्ट्रपति र प्रधानमन्त्रीले घोषणा गरे पनि यो प्रतिनिधि सभा जीवित छ।
हाँ, हमारा युवा नेता है बेचारा फैयाज
त्यसैले हामी सांसदहरू हामी जीवितै छौँ। सभामुख मार्फत यो प्रतिनिधि सभाको बैठक बोलाएर हामीले प्रधानमन्त्री र राष्ट्रपतिको तर्फ खारेज गर्ने र संसद सुचारू गराएर यो संविधानलाई क्रियाशील गराउने यो बाटो पनि हुन सक्छ।
हाँ, मोटा गया वो देखती
किनकि नेपालमै पनि हिजो संसद विघटित भएको संसदलाई जनताको बलमा टुक्राएको हाम्रो उदाहरण छ। श्रीलङ्कामा हालसालै गत साल मात्रै त्यो गरिएको उदाहरण छ। त्यो कारणले गर्दा हामीले प्रतिनिधि सभा सुचारू गरेर पनि दोस्रो बाटो हुन सक्छ। तर त्यसको निम्ति पनि जनताको खबरदारी बिना यो सम्भव हुँदैन। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु अहिले दाजुभाइ दिदीबहिनीहरू, हामीले कुनै दुविधा नपालिकन त्यो उपलब्धिको रक्षा गर्न तपाईँ हामीले सङ्घर्षमा उत्रनै पर्छ। अदालतको फैसला यो एउटा संविधान बमोजिम गराउने बेला पहिलोतिर गरेर बाटो देखाउनुको निम्ति पनि जनताकै बलमा फेरि यो प्रतिनिधि सभालाई पल्टाएर संविधानलाई क्रियाशील बनाउनुको निम्ति पनि त्यति बेला सडकको सङ्घर्ष जनताको आवाज अत्यन्त महत्त्वपूर्ण, अपरिहार्य, अनिवार्य छ। यसलाई त्यही ढङ्गले ग्रहण गर्न म यहाँसँग आग्रह गर्न चाहन्छु। अब यहाँ डरलाग्दो अर्को विषय के आइरहेको छ भने हाम्रो देश तपाईँ सबैलाई थाहा छ, भारत, चीन जस्ता दुईटा छिमेकीको बिचमा हामी छौँ। अमेरिका जस्तो शक्ति राष्ट्रले पनि यो क्षेत्रमा आफ्नो चाहिँ चासो देखाउँछ। अब चीन सन् 2028 अबको 8 वर्षपछि चीन विश्वको सबभन्दा धनी देश बन्दैछ। 2035 अबको 15 वर्षपछि भारत तेस्रो सबभन्दा ठुलो अर्थतन्त्र बन्दैछ र अमेरिका दोस्रो अर्थतन्त्र रूपमा रहनेछ। पहिलो, दोस्रो र तेस्रो शक्तिको आँखा यो हिमाली क्षेत्रमा पर्नेवाला छ। अब आगामी दशकमा विगतमा पनि तपाईँले देख्नुभएको थियो कि शक्ति राष्ट्रहरूको आफ्नो आफ्नो स्वार्थको निम्ति विभिन्न ठाउँमा उनीहरूले चाहिँ युद्ध र सङ्घर्ष चाहिँ गर्ने गर्छन्। उहाँहरूले टर्कीदेखि सिरिया हुँदै, इराक र अफगानिस्तान, काश्मीर हुँदै, नेपाल हुँदै बर्मासम्मको जुन एउटा क्षेत्र छ, आगामी दशकमा, आगामी यो 21औं शताब्दीमा द्वन्द्वको सबभन्दा ठुलो केन्द्र यो हुने खतरा छ। र सामुद्रिक हिसाबले प्यासिफिक र हिन्द महासागर, प्रशान्त र हिन्द महासागर र जमिनमा चाहिँ यो क्षेत्र टर्कीदेखि नेपाल हुँदै बर्मा भियतनामसम्मको क्षेत्र यो नै सबभन्दा ठुलो द्वन्द्वको केन्द्र बन्छ भन्ने एउटा सुरक्षाविदहरू र यी शक्तिको बिचमा रहेको नेपाल यदि हामीले त्यो प्राप्त लोकतन्त्रको रक्षा गरेर यसमा हिमाल पहाड तराई मधेसका जनतालाई अधिकार सम्पन्न बनाएर राष्ट्रिय एकता कायम गरेर शान्ति कायम गरेर सुशासन हुँदै समृद्धितिर लान सकेनौँ, यो देशलाई श्रीरामले बनाउन सकेनौँ भने हेरिराख्नु होला, यो भूखण्डमा केही दशकभित्र केही वर्षभित्र ठुलो एउटा द्वन्द्व पनि आउन पनि सक्छ। शङ्का गरिँदैछ केपी शर्मा ओली, तपाईँहरूले धेरैलाई भ्रम पर्यो, यो त ठुलो एउटा राष्ट्रवादी मान्छे हो, आदर्शले धरती थापेर नेपालको शिर ठाडो गर्यो भन्ने चाहिँ मान्छेले भने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै सोझा छौँ, हामीले बाहिर सतहको कुरा मात्रै देख्छौँ, तर ठगहरूले आकाशी देखिने गरी ठगी गर्दैनन्। अति कुशलतापूर्वक तपाईँहरूले ठग्छन्। चोरले चोरेको त देखिन्छ, उसले डाँकाले चाहिँ डकैती गरेको त देखिन्छ, तर चोरले चोरेको देखिँदैन। बाघले आक्रमण गरेको त देखिन्छ, तर बाँसले नदेखिने गरी भित्रभित्रै हाम्रा चाहिँ मुटु कलेजा खाएको चाहिँ देखिँदैन। त्यस्ता ठगहरू, केपी ओली मार्का ठगहरू जो तपाईँहरूले यहाँका साथी चिन्नु पनि भएको छ, म उनको व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न। उनको प्रवृत्ति भनेको चाहिँ एउटा ठग प्रवृत्ति हो। एउटा फटा गोठालाले बाघ आयो बाघ आयो भनेर कराउँथ्यो अरे, र जति बेला बाघ साँच्चै आयो त्यति बेला त्यसलाई पत्याएन, साँच्चै बाघ आएर बाघ सफा पार्यो भने जस्तो उनीहरूले ठगले हिजो आफ्नो सत्ता स्वार्थको निम्ति राष्ट्रियता राष्ट्रियता भनेर चिच्यायो।
कौन कौन बातें वो बोले अध्यक्ष जी हैं हो गया, लास्ट लास्ट हो जी।
तपाईँहरूले हो कि भनेर उसलाई सुविधाको लाभ दियो। तर अब साँच्चै जब राष्ट्रियताको खतरामा पर्छ, यी ठुला देशहरूको द्वन्द्वको केन्द्र नेपाल बन्छ, त्यति बेला तपाईँ हामी के गर्छौँ त्यो सोच्ने चाहिँ गम्भीर बेला छ। अब त्यो दिशातिर जाने गम्भीर खतरा हामीले देखिरहेका छौँ। यो ठग मान्छेले हिजो आफ्नो सत्तामा पुग्नको निम्ति तपाईँ हामी नेपालको जुन देशभक्तिपूर्ण भावना छ त्यसको दोहन गरेर राष्ट्रवाद र देशभक्तिमा अन्तर छ दाजुभाइ दिदीबहिनीहरू। राष्ट्रवाद भनेको अरूलाई गाली गरेर जनतालाई ठगेर सत्तामा पुग्ने एउटा विधि हो, तरिका हो। देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने र छिमेकी र विदेशीहरूसँग पनि राम्रो सम्बन्ध राखेर आफ्नो देशलाई विकास र समृद्धि ल्याउने त्यो बाटो भनेको देशभक्ति हो। हामी देशभक्त पेट्रियट हौँ, हामी नेसनलिस्ट राष्ट्रवादी होइनौँ। तर केपी शर्मा ओली विदेशीलाई गाली गरेर हाम्रा अगाडि चाहिँ बडो जनताको देशको हित गरे जस्तो देखिने, तर भित्रभित्र आफ्नो सत्ता स्वार्थको निम्ति चाहे महाकाली समितिदेखिका कुरा हुन्, चाहे अहिलेसम्मको घटना होस्, आफ्नो कुर्सीको निम्ति देशको हितलाई तिलाञ्जली दिने त्यस्तो एउटा पाखण्डी एउटा प्रवृत्ति हो, त्यो एउटा बहसो एउटा प्रवृत्ति हो, त्यो एउटा ठग प्रवृत्ति हो। त्यसैले अहिलेको घटनाक्रममा पनि गम्भीर शङ्का गर्ने ठाउँ छ। नत्र किन विश्वले चुप लागेर बसेको छ? देशमा यत्रो घटना गरेर हो, हाम्रो आन्तरिक मामिला हो, हामी आफै हल गर्छौँ। तर त्यो सानो सानो कुरामा लोकतन्त्रको कुरा गर्ने, मानवाधिकारका कुरा गर्ने शक्तिहरू किन चुप लागेर बसेका छन्? र जो मान्छेहरू केही समय यता उत्तर र दक्षिणतिरबाट यहाँ मान्छेहरू आए, के यहाँ चिया कफी खाने गफ गर्न आएको होलान्? केपी ओलीसँग के चिया गफ खाएर मात्रै गए होलान्? त्यहाँ के के भयो होला? हो, धेरै कुरा आइसकेका छैनन्, तर दालमा कुछ काला है भने जस्तो शङ्का गर्ने ठाउँ छ। आगामी दिनमा यस गम्भीर ढङ्गले एउटा दुर्घटनातिर जाने खतरा छ।
पूरा दाल ही काला है। काला नहीं,
त्यसैले पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा हामी सतर्क हौँ र म यही मञ्चबाट हाम्रा छिमेकी मित्रहरूलाई, दक्षिण र उत्तरका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यहाँ चाहेको के हो?
रोटी बन गया।
यहाँ अशान्ति मचाउने यस्ता ठग शासकहरूलाई हिजो त महेन्द्रलाई 30 वर्ष भोग्नुभयो, ज्ञानेन्द्रलाई पनि भोग्नुभयो, अहिले केपी ओली जस्तो एउटा निरङ्कुश फासिस्ट हिटलरी प्रवृत्ति भएको मान्छेलाई पनि बोकेर त्यो देशमा अशान्ति ल्याउने अनि अशान्तिको बिचमा चाहिँ तपाईँहरूले फेरि खेलेर चाहिँ मजा गर्ने, एउटा ठट्टा मजा गर्न खोज्नु भएको हो कि साँच्चै यो तपाईँको छिमेकमा एउटा सुशासन, लोकतन्त्र, सुशासन समृद्धि ल्याएर नेपाललाई विकसित भएको देख्न चाहेको हो र तपाईँको चाहिँ सुरक्षा हित केमा हो? यहाँ चाहिँ असुरक्षा हुँदा, यहाँ अशान्ति हुँदा, यहाँ चाहिँ सधैँ झैझगडा हुँदा तपाईँको सुरक्षालाई फाइदा हुन्छ कि यहाँ शान्ति हुँदा, यहाँ विकास हुँदा, यहाँ समृद्धि हुँदा हिमाल पहाड तराई मधेसका सबै जनता अधिकार सम्पन्न भएर नेपालीहरू एकताबद्ध हुँदा तपाईँको सुरक्षामा केले फाइदा हुन्छ सोच्नुहोस् तपाईँहरूले। हामी तपाईँहरूसँग अहिले कसैसँग पनि लड्ने पक्षमा हामी छैनौँ। हामी सबै छिमेकीहरूसँग, भारतसँग, चिनसँग, अमेरिकासँग राम्रो असल सम्बन्ध राखेर कसैलाई पनि शब्द खराब नगरिकन हामी हाम्रो देशभित्रको आन्तरिक एकता, यहाँका विभिन्न जात समुदायबिचको एकता कायम गर्न चाहन्छौँ। हामी यहाँ सुशासन र समृद्धि ल्याएर देशलाई दिगो विकासतिर लान चाहन्छौँ। त्यसको निम्ति हामी अहिले कसैसँग पनि झैझगडा गर्न चाहँदैनौँ। तर तपाईँहरूले यो कुरालाई नबुझिकन त्यस्ता कन्जुस खालका, यस्ता निरङ्कुश खालका, गरिब प्रकारका खर प्रवृत्तिका शासकहरूलाई बोकेर यो देशमा फेरि पनि तपाईँहरूले अस्थिरता र अशान्ति मचाउने हो भने ख्याल गर्नुहोला, मेरो घरमा आगो लाग्यो भने छिमेकीको घरमा पनि आगो लाग्न सक्छ। त्यो ख्याल तपाईँले गर्नुपर्छ। त्यो गल्ती नगर्नुहोला। हामी त्यो चाहँदैनौँ। तपाईँसँग राम्रो सम्बन्ध हामी राख्न चाहन्छौँ, तर ख्याल गर्नुहोला। म यति मात्रै भन्न चाहन्छु। र अन्त्यमा आउने दाजुभाइ दिदीबहिनीहरू, अब हामी के गर्ने? यति ठुलो सङ्कट आउँदैछ, यसको सामना कसरी गर्ने? हामी चाहन्छौँ, जनता समाजवादी पार्टी चाहन्छ यस्ता राष्ट्रिय समस्याको समाधानको निम्ति हामी एकलवीर एक्लै बहादुर भएर होइन, विचार मिल्ने शक्तिहरू सबैसँग, सबै अग्रगामी शक्तिहरू, सबै लोकतन्त्र, निरपेक्षता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धिका पक्षधर शक्तिहरू, अग्रगामी शक्तिहरू एक भएर यो प्रतिगमनको प्रतिकार गरौँ, केपी ओली प्रवृत्तिलाई परास्त गरौँ र देशमा संविधानले ट्र्याकमा ल्याउँ र अगाडि बढौँ। हाम्रो चाहना यो हो। त्यसैको निम्ति हामीले गत पुस 5 गते केपी ओली र विद्या भण्डारीले यो प्रतिक्रान्तिकारी कदम चाले बित्तिकैदेखि हामीले सबभन्दा अग्रपंक्तिमा रहेर हामीले यसको पैरवी गरेका छौँ। भले अहिले हामी तेस्रो पोजिसनमा छौँ। अब नेकपा फुटेपछि हाम्रो चाहिँ स्थान चौथो पनि हुन सक्छ, तर विचार गरेको तेस्रो चौथो हुनुको अर्थ रहँदैन। विचार गरेको सही सत्य र न्यायपूर्ण विचार कसको, वैज्ञानिक विचार कसको, केले नेतृत्व गर्छ? त्यसैले यो प्रतिगमनका विरुद्धमा पनि हामी अग्रपंक्तिमा गएर लड्छौँ। हामीले चाहिँ संहिताहीन सङ्घर्ष हामीले गर्छौँ। यो प्रतिगमन नसकिएसम्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ट्र्याकमा नआएसम्म अनि त्यो संविधानमा टेकेर यसका संविधानलाई संशोधन गर्दै हाम्रा मधेसी, थारू, आदिवासी जनजातिका माग पुरा नभएसम्म हामी लडिराख्नेछौँ, हामी लडिराख्नेछौँ, हामी लडिराख्नेछौँ। यसमा कसैले भ्रम नरहे हुन्छ, तर हामी एक्लै अगाडि बढ्न चाहिरहेका छैनौँ। हामी पहिले त हामी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा नेता उपेन्द्र यादवजीले पनि भन्न सक्नुभयो, ऊ त पुरै नुन खाएको कुखुरा झोक्राएर बसिरहेको, के भएको नेपाली काङ्ग्रेस? आफूलाई लोकतन्त्र पहरेदार भन्ने तपाईँ विराटनगर बस्नु कोइराला, बीपी कोइरालाहरूको बेलादेखि थुप्रै 5-6 वटा प्रधानमन्त्री पैदा गर्ने ठाउँ यो तपाईँले पनि हेरिराख्नु भएको होला। नेपाली काङ्ग्रेसका साथीहरू कहीँ हुनुहुन्छ भने तपाईँले पनि मुटुमा हात राखेर सोच्नुहोस् के यसैको निम्ति बीपी कोइरालाहरूले बलिदान गरेका हुन्? के बीपी कोइरालाको एउटा लोकतन्त्रको सपना यही थियो? यसले क्रान्तिपछि प्रतिक्रान्ति हुने अनि त्यति बेला नेपाली काङ्ग्रेस निदाएर बस्ने, त्यसैको निम्ति नेपाली काङ्ग्रेस पार्टी बनेको हो। कृपया तपाईँहरूले मुटुमा हात राखेर आफ्नो विवेकलाई तपाईँ सोध्नुहोला। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस लोकतन्त्रको निम्ति लडेको शक्ति हो। उदारवादी लोकतन्त्र, लिबरल डेमोक्रेसीको निम्ति साथ साथै निरन्तर सङ्घर्ष गरेको शक्ति हो। अहिले जुन बसिरहेछ यो कुनै साम्यवाद बसिरहेको छैन। धेरैले लाग्छ कम्युनिस्ट पार्टी भनेको यो त नक्कली कम्युनिस्ट हुन्। के असली कम्युनिस्ट भएको भएदेखि त हामी पनि सोध्थ्यौँ, असली कम्युनिस्ट नराम्रो कुरा होइन। कम्युनिजम एउटा साम्यवाद भन्नु त स्वर्ग भने जस्तो हो। सबै बराबर हुने, कसैले कसैलाई शोषण उपीडन नगर्ने भने हो। तर न त स्वर्ग कसैले देख्छ, स्वर्ग त बाँच्नु देखिँदैन, मरेर देखिने कुरा। त्यसले साम्यवाद पनि तपाईँ हाम्रो जीवनकालमा आउने कुरा होइन रहेछ। यो पछि आउने रहेछ, 10 पुस्ता पछि आउने कुरामा किन टाउको दुखाउने भनेर म जस्ता मान्छे अहिलेको समस्या समाधान गरौँ, भोलिको साम्यवादी कुरा पछि गर्ला भनेर आएको। अहिले हाम्रा नेकपाका साथीहरू कम्युनिस्ट पार्टीको झन्डा, हँसिया र हथौडा किसान र मजदुरका चाहिँ साइनबोर्ड चाहिँ देखाउने झन्डा चाहिँ त्यो उठाउने, तर सेवा चाहिँ कसको गर्ने? यति समूह, उनी समूह लगायतका चाहिँ एनजिओ प्रकरण लगायतका कम्युनिस्टहरू दलहरूले चाहिँ सेवा गर्ने त्यो गरिराख्नु भएको। यहीँ देखिराख्नु भएको छ पनि बाबा, यहाँ पनि एकजना बाबा चाहिँ रामनामी गरेर बलात्कार गरेको आइरहेको छ। भारतका बाबाले पनि रामनामी चाहिँ लगाएर बलात्कार गरेको भन्ने आइरहेको छ। अनि यसरी नै कम्युनिस्ट खोल ओढेर अनि जनतामाथि घात गर्ने त्यस्तो कम्युनिस्ट हो। अहिले त्यो सङ्कटमा परेको के हो? तर त्यो कम्युनिस्टहरू नक्कली कम्युनिस्टहरू सङ्कटमा पऱ्यो भनेर चुच्चिङ गर्ने बेला होइन। त्यहाँ थुप्रै इमान्दार साथीहरू हुनुहुन्छ, साँच्चै नै एउटा गरिब किसान मजदुरको सरकार आउँछ, जनताको मुक्ति हुन्छ, बराबरी हुन्छ, विभेद हटाउँछ, हराउँछ भन्ने लागेका थुप्रै साथीहरू त्यहाँ हुनुहुन्छ। त्यसैले अहिले केपी ओलीको जुन किता हो, एउटा फाँसीवादी हिटलरी नै किता हो, यसमा कुनै पनि शङ्का छैन। हिटलरले पनि के भन्थ्यो, उसको पार्टीको नाम के छ तपाईँलाई थाहा छ? नेसनल सोसियलिजम, राष्ट्रिय समाजवादी पार्टी थियो उसको नाम त। त्यसै गरेर कम्युनिस्ट पार्टी हुँदैमा त्यो प्रजातान्त्रिक नाम राख्दैमा त्यो प्रजातान्त्रिक हुँदैन, गरिबको नाम धनबहादुर राख्दैमा त्यो धन हुँदैन। त्यसैले केपी ओलीले आफूलाई कम्युनिस्ट भन्दैमा उनी कम्युनिस्ट त होइन। तर अरू साथीहरू त्यो साँच्चै कम्युनिस्ट आदर्शमा विश्वास गर्नुहुन्छ, शोषण उत्पीडन विभेदको अन्तको चाहना राख्नुहुन्छ, उहाँहरूले पनि यो जुन लोकतन्त्र हो, अहिले पुँजीवादी नै लोकतन्त्र हो, कि पुँजीवादी नै अधिकार हो, त्यसको रक्षा गरेर मात्रै समाजवाद जाने हो। यसको निम्ति हाम्रा नेकपाका साथीहरू पनि यसमा आउनुपर्छ। तर उहाँहरूलाई आग्रह गर्छ, तपाईँहरू कता हो? यहाँ यता कि उता कि यता न उता भन्ने कुरा भइरहेको छन्। उहाँले यसरी अहिले बसिरहनु भएको। केपी ओलीले चाहिँ छोडेको छोडै छ, अनि उहाँहरूको साथीहरू हुनुहुन्छ, उहाँहरू बिग्रिराख्नु भएको। केपी ओली सचिएदेखि केपी ओलीले आत्मालोचना गरेमा, केपी ओलीले यो गरेमा त्यो गरेमा फेरि पनि सँगै बस्न सकिन्छ, सँगै भागभान्सा हुन सकिन्छ। जस्तै जुन मरिन ट्याक्सको कुरा गरिराख्नु भएको छ, त्यस्तो मरिन ट्याक्सको कुराले केपी ओली जस्तो फासिस्टले, त्यो जस्तो हिटलरी प्रवृत्तिले सुन्नेवाला छैन। त्यसैले नेकपाका साथीहरू तपाईँ साँच्चै इमान्दार हुनुहुन्छ भने तपाईँले किताकाम गर्नै पर्छ। आउनुहोस्, केपी ओलीको फाँसीवादको विरुद्धमा, एउटा नाजी प्रवृत्तिको विरुद्धमा यो लोकतन्त्रको रक्षाको निम्ति मिलेर सङ्घर्ष गरौँ। नेकपाका साथीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। र अरू सबै आम जनसमुदायहरू जसले चाहिँ यो पक्षमा बोल्नुभएको छ, नागरिक समाज, मिडिया र न्यायालयका साथीहरू प्रबुद्ध व्यक्तिहरूले जुन बोल्नुभएको छ, उहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिन हामी सबै मिलेर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। जनता समाजवादी पार्टीमा अन्त्यमा तपाईँसँग आग्रह गर्न चाहन्छु, यो देशको एउटा वैकल्पिक पार्टीको परिकल्पना हामीले गरेका हौँ। काङ्ग्रेस र कम्युनिस्टका ब्रान्ड अब पुराना भए, उनीहरूले बुझेको पुँजीवादी लोकतन्त्र र साम्यवादबाट अब देशको मुक्ति सम्भव छैन। अबको संसारमा जनताले नयाँ बाटो खोजिराखेको छ। त्यसैले सङ्घीयता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि, समाजवाद यी मुद्दाहरूमा केन्द्रित भएको र वैकल्पिक शक्ति बनाउने र त्यसको निम्ति हिमाल पहाड तराई मधेसका मधेसी थारू, आदिवासी जनजाति, भाषा आर्य, महिला, दलित, मुस्लिम सबैको एउटा समावेशी पार्टी बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले हामी सकेसम्म सबैसँग मिलेर यो संविधानको रक्षा गर्दै थप उपलब्धिको निम्ति हामी अगाडि जाने हाम्रो घोषित लक्ष्य छ। त्यसमा हामी प्रतिबद्ध छौँ। त्यसमा हाम्रो पार्टीको कुनै दुविधा छैन। भर्खरै हाम्रो पार्टीको एकीकरण हुँदै गरेको, समायोजन हुँदै गरेको कारणले प्रशिक्षण दिन पाइएको छैन। विभिन्न कमिटीहरू अलग अलग छन्। त्यसले गर्दा साथीहरूको भाषा अलिकति तलमाथि अलिकति पर्न सक्छ, तर हाम्रो मूल लक्ष्य हो, त्यसमा हामी एक छौँ। त्यसमा कोही पनि साथी कुनै पनि ढङ्गले भर्ना गर्न आवश्यक छैन। यो जनता समाजवादी पार्टी नै अब आगामी दिनको भविष्य हो, विकल्प हो। त्यसमा हामी निरन्तर लागिरहनेछौँ। यिनै शब्दका साथ आजको दाजुभाइ दिदीबहिनीहरू, आगामी दिन तपाईँ हामीले राति नसुतिकन सजग भएर पहरेदारी पनि गर्नु छ।
अभी तो कम हो गया ना, बहुत बहुत है। लास्ट में
यो देशको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र राष्ट्रियताको पहरेदारी गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ।
हाँ, सुनैना बेसी है दूर से। तो गाड़ी बस बस।
हामी यो देशका चौकीदार हौँ। त्यसैले अब रात दिन नभनिकन केही समय तपाईँहरू निरन्तर सतर्क हुँदै अभियानमा लाग्नुहुनेछ। हाम्रो पार्टी निरन्तर यो एउटा टुङ्गोमा नपुर्याएसम्म, ओली प्रतिगमनलाई परास्त नगरेसम्म, यो संविधानलाई पूर्ण रूपले सुचारू गर्दै यो संविधानमाथि टेकेर अझै पूर्णता नदिएसम्म हामी निरन्तर लागिरहनेछौँ र तपाईँहरूको यसमा निरन्तर साथ हुनेछ। यही विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म तपाईँलाई बिदा हुन चाहन्छु। जय मातृभूमि, जय मधेस।